नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज पनि म हजुरहरू सामु आइसकेकी छु। आज चाहिँ मैले घरमा खिर बनाउँदैछु, त्यही भएर हजुरहरू सामु म खिर लिएर आउँदैछु। आशा छ हजुरहरूले मेरो भिडियो हेरेर मन पराइदिनु हुनेछ, मलाई माया गरिदिनु हुनेछ अनि मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, साथै लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला भन्ने आशा गरेकी छु। म हजुरहरूलाई देखाउँछु, खिर मैले मेरो आफ्नै तरिकाले बनाउँदैछु। हजुरहरूको बनाउने रेसिपी तरिका कस्तो हुन्छ, मेरो चाहिँ यस्तो हुन्छ है साथीहरू, हेर्नुहोला। अनि कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट पनि गरिदिनु होला। ल, मैले चाहिँ खिर बनाउन सुरु गरिसकेकी छु। दुधलाई पहिला भाँडामा उमालेँ, त्यसपछि चामल हाल्दैछु। अब चामललाई मजाले पकाएर हिजै भिजाएको थिएँ मैले चामल, हिजो बेलुकै। अनि अब चामल पाकिहाल्छ। साथीहरू, मेरो चाहिँ खिर तयार हुँदैछ, खिर पाक्दैछ। यहाँनिर खिरको लागि मसला तयार गर्दैछु। ड्राई फ्रुटहरू, चिनी, सुकमेलको धुलो। अब म यो ड्राई फ्रुटहरू यसमा लगाइदिन्छु। अब मेरो खिर पनि पाक्न लागेको छ। यो चाहिँ चिनी, मैले चाहिँ चिनी लगाएँ। चिनी अनि यो ड्राई फ्रुटहरू हो, म यिनीहरूलाई पनि लगाइदिन्छु। अनि यो चाहिँ सुकमेलको धुलो। मेरो खिर चाहिँ अब तयार हुन लागिसकेको छ साथीहरू। म चाहिँ खिर अलिक धेरै धेरै गिल्लो मलाई मन पर्दैन, त्यही भएर म चाहिँ अलिक ड्राई ड्राई खालको नै बनाउँछु, यस्तो खालको। हजुरहरू कस्तो बनाउनुहुन्छ? मलाई चाहिँ यस्तै मनपर्छ। मेरो खिर चाहिँ अब तयार हुँदैछ। अब मेरो खिर चाहिँ तयार हुन लागिसकेको छ साथीहरू। अलिकति घिउ पनि लगाइदिँदैछु खिरमा, 2 चम्चा। खिर लगाएँ, यति यति घिउ लगाएँ मैले चाहिँ। मलाई चाहिँ घिउ लगाएको टेस्ट अलिक मिठो लाग्छ, त्यही भएर। कस्तो कस्तो दामी स्मेल, कस्तो मिठो स्मेल। ल साथीहरू, मेरो चाहिँ खिर तयार भयो। खिर म चाहिँ यस्तै ड्राई ड्राई खालको नै खिर मन पराउँछु, त्यही भएर यस्तै नै बनाउँछु म चाहिँ। प्रायः साथीहरूले चाहिँ हल्का गिल्लो यस्तो लतत्त खालको बनाउनुहुन्छ होइन, तर मलाई चाहिँ यस्तै मनपर्छ, यस्तै मिठो लाग्छ। हामीले चाहिँ पहिला गाउँदेखि नै यस्तै खालको नै बनाएर खाइआएको, त्यही भएर बानी परेर होला सायद यस्तै मिठो लाग्छ हामीलाई चाहिँ। आजको मेरो खिर तयार भयो।
धन्यवाद हजुरहरूलाई अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा। आशा छ हजुरहरूलाई मन पर्यो होला। फेरि फेरि पनि यस्तै भिडियोहरू लिएर आउनेछु। त्यतिन्जेलसम्म मलाई माया गरिदिनु होला भन्दै आजलाई बाई बाई। ह्याप्पी साउन 15, लभ you all. अनि मलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Bye bye.